दलीय राजनीतिमा संलग्न भएको आरोपपछि प्रधानमन्त्री सुशीला कार्कीद्वारा कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तालाई राजीनामा दिन आग्रह, तिनै मन्त्री बर्खास्तीमा पर्ने सम्भावना। चुनावी वातावरण नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, सरकारमा रहेकाहरूलाई डेमोक्रेसीप्रति माया नभएको आरोप। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता, आसन्न चुनाव र समकालीन राजनीतिबारे छलफल। लिङ्गदेनद्वारा पृथ्वी जयन्तीको अवसरमा चियापानको निम्तो। देश चलाउनेहरूलाई बाहिरै राखेर निर्वाचन हुन नसक्ने झलनाथ खनालको भनाई, अपराधीहरू दिन दहाडै हिँडिरहेको अवस्थामा चुनाव सम्भव नभएको जिकिर। आजको दिनसम्म कुनै पार्टीमा आबद्ध नरहेको सञ्चार मन्त्री जगदीश खरेलको दावी, निर्वाचन तोकिएको समयमा नै गर्नेमा सरकार केन्द्रित रहेको भनाई। कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा केन्द्रीय विशेष महाधिवेशन आह्वान, पुस 27देखि 28मा काठमाडौँमा आयोजना हुने, विधानको मर्मअनुसार सहभागिताको आग्रह। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत, 1,34,000 म्यादी प्रहरी भर्ना, 15,110 जनाका लागि बजेट सुनिश्चित। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभाको चुनाव लड्ने, खोटाङबाट चुनाव लड्ने अड्कलबाजी चेर्दै सुनसरीबाटै लड्ने घोषणा। नेकपाले यही पुस 29 गते केन्द्रीय सदस्यको शपथ ग्रहण गर्ने, भारत भ्रमणका क्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डको विभिन्न व्यक्तित्वहरूसँग छलफल हुनु स्वाभाविक भएको दावी। सभापति बन्नका लागि आफूहरूले विशेष महाधिवेशनको माग नगरेको नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई, आफूहरूलाई सभापति बन्ने चाहना नरहेको जिकिर। गृहमन्त्री ओमप्रकाश अर्याल र मधेसी आयोग र मुस्लिम आयोगका पदाधिकारीहरूसँग छलफल, तराई मधेसमा देखिएका साम्प्रदायिक असहिष्णुताका घटनाका बारेमा छलफल केन्द्रित। अमेरिकाले भिसा नियम कडा बनायो, जनवरी 26देखि नेपालीले पनि पर्यटक र व्यावसायिक भिसाका लागि 5,000देखि 15,000 डलरसम्म भिसा बन्ड धरौटी राख्नुपर्ने। प्रगतिशील लोकतान्त्रिक पार्टी र राष्ट्रिय परिवर्तन पार्टीले चुनावी सहकार्य गर्ने सहमति, पार्टी एकताका लागि छलफल अगाडि बढाउने। सुर्खेतमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु, मृत्यु हुनेमा भेरी गङ्गा नगरपालिका 5 गेरबानी बस्ने 57 वर्षीय गङ्गा सारू। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा साउन यता 9वटा गैँडा मरे, मरेका गैँडा मध्ये एउटा विद्युतीय करेन्ट लागेर र अन्य प्राकृतिक कारणले मरेको निकुञ्जद्वारा जानकारी। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति विपरीत गैर व्यावसायिक एवं अमर्यादित सामग्री पोस्ट गर्ने प्रहरी कारवाहीमा 579 जना प्रहरी कर्मचारीहरू कारवाहीमा। माघे सङ्क्रान्ति नजिकैसँगै चाकु बनाउन ललितपुरका व्यवसायी व्यस्त, उपत्यकामा चाकुको माग दोब्बरले बढेको उत्पादकको भनाई। दोहोरो अङ्कले घट्यो शेयर बजार, कारोबार रकममा पनि गिरावट, नेप्से परिसूचक 13.35 अङ्कले घटेर 2635.94 बिन्दुमा ओर्लियो। सुरक्षा कारण देखाउँदै भारत बाहिर खेल्न बङ्गलादेश क्रिकेट बोर्डको माग आइसिसीद्वारा खारेज। टी20 विश्वकप 2026मा भारत नआए अङ्क गुम्न सक्ने चेतावनी, बीसीबीद्वारा अल्टिमेटम अस्वीकार। महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारीलाई घुँडाको चोट, कम्तीमा 9 महिना मैदान बाहिर रहने, अस्ट्रेलियन ए लिग फुटबलको बाँकी खेल गुमाउने। भेनेजुएला कुनै पनि विदेशी शक्तिद्वारा शासित नरहेको कार्यवाहक राष्ट्रपति डेल्सीको भनाई, डोनाल्ड ट्रम्पको दावीको खण्डन। थाइल्यान्ड र क्याम्बोडिया सीमामा फेरि तनाव, 10 दिन अघि भएको युद्धविराम क्याम्बोडियाले उल्लङ्घन गरेको आरोप, 10 लाख मानिस विस्थापित। फ्रान्समा यस वर्षको अत्याधिक चिसो, पेरिसमा हिमपातले जनजीवन अस्तव्यस्त, हिमपात र अत्याधिक चिसोका कारण पेरिसमा 140 उडान रद्द। र रुससँग शान्ति सम्झौता भए युक्रेनमा बेलायत र फ्रान्सको प्रत्यक्ष सैन्य उपस्थिति, हजारौं सेना तैनात गर्ने तयारी, भविष्यका आक्रमण रोक्न सैन्य केन्द्र स्थापना गरिने।